नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। नेपालीको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन आज भाइटिका मनाइँदैछ। आज दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाइदिँदै दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दछन्। दाजुभाइले पनि दिदी बहिनीलाई टीका लगाइदिएर दक्षिणा, उपहार आदि दिने चलन छ। दिदी बहिनीलाई पूजा गर्नाले ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ। भाइटिकाको उत्तम साहित बिहान 11:39 रहे पनि आज दिनभर टीका लगाउन कुनै बाधा नपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यमपञ्चक समेत भनिने तिहार 5 दिनको हुने भए पनि यस वर्ष तिथि वृद्धि भई छैटौं दिनमा भाइटिका परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। तिहारको भाइटिकाको दिनलाई यम द्वितीय पनि भनिन्छ। यस दिन भाइटिका लगाइदिने दिदी बहिनी पूर्व र लगाई माग्ने दाजुभाइ पश्चिम फर्काउनु पर्ने समितिले जनाएको छ। यसो गरेमा तुला राशिमा रहेका पश्चिमका चन्द्रमा सम्मुख पर्नेछन्। काठमाडौँको रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर आज बिहानैदेखि खुला भएको छ। दिदी बहिनी नहुनेका लागि भाइटिकाका दिन आज मन्दिर खुला हुने गरेको हो। बालगोपालेश्वर मन्दिर वर्षमा एकपटक भाइटिकाको दिन मात्रै खुल्ने गर्छ। दिदी बहिनी एवं दाजुभाइ नहुनेहरू भाइटिकाका दिन यसै मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाउने गर्दछन्। बालगोपालेश्वर मन्दिर दिनभर नै खुल्ला हुन्छ। यस्तै काठमाडौँको जयबागेश्वरीमा रहेको खञ्जनेश्वर महादेव मन्दिरमा पनि आज दिदी बहिनी एवं दाजुभाइ नहुनेले पूजा तथा दर्शन गरी टीका लगाउने प्रचलन छ। विक्रम सम्वत 2035 अघि रानीपोखरी भित्रको बालगोपालेश्वर मन्दिरमा प्रवेशका लागि रानीपोखरीमा मानिस हाम फाल्ने समस्या रहेकाले बन्द गरिन्थ्यो। भाइटिकाको दिन नेवार समुदायले किजा पूजाका रूपमा मनाउने गर्दछन्। दशैंपछिको नेपालीहरूको ठूलो चाड तिहार हर्षोल्लासका साथ 5 दिनसम्म मनाइन्छ। तिहारलाई पौराणिक ग्रन्थ र धर्मशास्त्रमा यमपञ्चक पनि भनिएको छ। यो कार्तिक कृष्ण त्रयोदशीका दिन यमदीपदानबाट सुरु भई कार्तिक शुक्ल द्वितीयमा भातृ पूजन गरेर सकिन्छ। भाइटिकालाई शास्त्रहरूमा भ्रातृद्वितीय वा यमद्वितीय पनि भनिएको छ। यी 5 दिन मृत्युका देवता यमराज बहिनी यमुना कहाँ गएर बसेको र अन्तिम दिन यमराजलाई यमुनाले टीका लगाइदिएका कथनहरू प्रचलित छन्। तिहार प्राकृतिकसँग जोडिएको पर्व पनि हो। यसमा चरा र विभिन्न चौपाया अनि पर्वतको पूजा समेत गरिन्छ। त्यसैले प्रकृतिसँग निकटता दर्शाउँछ। तिहारमा खेलिने देउसी भैलोमा समेत पर्यावरण चेतना प्रतिबिम्बित हुने भएकाले यसलाई प्रकृतिसँग जोडेर हेर्नुपर्छ। भाइ पूजालाई प्रकृतिसँग नै जोडेर हेर्ने गरिन्छ। पूर्ण आयु बाँच्नुपर्छ भन्ने प्राकृतिक चेतना त्यसमा मिसिएको छ। तिहार झिलिमिली उज्यालोको चाड, प्रकृतिको पूजनको चाड, फुलै फुलको चाड, जनावर तथा पंक्षी पूजन चाड, दिदी भाइ तथा दाजु बहिनी चाड, दीपावली चाड आदि भनेर पुकार्ने गरिन्छ। तिहार नेपाली समाजको मौलिक र रङ्गीन पर्व हो, जसमा देउसी भैलोको विशेष स्थान छ। परम्परागत वेशभूषा, मौलिक गीत र नृत्यले पर्वको मौलिकता झल्काउँछ। बालबालिका, युवा, वृद्ध सबैले सहभागिता जनाउने यो परम्परा सबै पुस्तामाझ उत्तिकै लोकप्रिय छ। देउसी भैलोसँग जोडिएको धार्मिक कथनहरूले यसलाई अझ गहिरो बनाउँदछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि आक्रोशपूर्ण कटाक्ष गरेका छन्। महासचिव पोखरेलले जेनजी आन्दोलनका क्रममा तोडफोड, आगजनी र लुटपाटका घटनालाई सामान्यीकरण गर्ने प्रयास गलत भएको भन्दै दोषी जोसुकै भए पनि कानुनी कारबाही हुनुपर्ने बताएका हुन्। पोखरेलले 23 र 24 गते भएको विध्वंस र लुटपाटका घटनामा संलग्नहरूलाई पक्राउ गर्न खोज्दा गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रयोग गरेर मेयर बालेनले रोक्न लगाउने प्रयास गरेको आरोप समेत महासचिव पोखरेलले लगाएका छन्। फेसबुकमा महासचिव पोखरेलले नेपाल प्रहरीले कारवाही गर्न खोज्दा गृहमन्त्री मार्फत रोक लगाउने अनि राजनीतिक दलहरूलाई दोषारोपण गर्दै आफू पानीमाथिको ओभानो बन्न खोज्नु हास्यास्पद भएको उल्लेख समेत गरेका छन्। महासचिव पोखरेलले प्रहरीलाई स्वतन्त्र ढंगले अनुसन्धान र अभियोजन गर्न दिनुपर्नेमा जोड दिँदै एमाले पूर्ण सहयोग रहने बताएका छन्। यसअघि बुधबार मेयर बालेन शाहले जेनजी प्रदर्शनका क्रममा कंग्रेसले एमाले र एमाले कंग्रेसका नेताहरूको घरमा आगजनी गरेको आरोप समेत लगाए।
प्रहरीले गत भदौ 24मा भएको विध्वंसमा संलग्न 76 जनालाई पक्राउ गरेको छ। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा 3 प्रहरीको हत्या, हतियार लुटपाट, तोडफोड र नक्कली हतियार देखाएर आतंक मचाउनेहरू प्रहरी हिरासतमा पुगेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी रमेश थापाका अनुसार प्रहरीको हत्यामा संलग्न 9 जना मध्ये 4 जना पूर्वपक्षका लागि थुनामा पुगेका छन्। प्रहरीले अनुसन्धान गरेको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा दायर गरेको मुद्दामा अदालतले उनीहरूलाई थुनामा पठाउने आदेश दिएको हो। बाँकी 5 जनालाई हिरासतमा राखेर अझै अनुसन्धान भइरहेको छ। आगजनी, तोडफोड र आपराधिक उपद्रवमा संलग्न 63, ज्यान मार्ने उद्योगमा 1 र अभद्र व्यवहारमा संलग्न 3 जनालाई काठमाडौँ प्रहरीले पक्राउ गरेको छ। कारागारबाट भागेका कैदी बन्दी मध्ये 132 जनालाई पक्राउ गरिएको उनले जानकारी दिएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज तिहारको मुख्य दिन देशभरको अधिकांश भूभागमा मौसम सामान्यतया सफा रहने जनाएको छ। महाशाखाका अनुसार आज बिहिबार दिउँसो सबै प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहँदै बाँकी भूभागमा मुख्यतया सफा मौसम रहनेछ। देशका पहाडी र हिमाली क्षेत्रका एक दुई स्थानमा भने हल्का वर्षा वा हिमपातको सम्भावना रहेको छ। आज राति पनि अधिकांश स्थानमा आंशिकदेखि मौसम सफा रहने पूर्वानुमान गरिएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा मात्र हल्का वर्षा वा हिमपातको सम्भावना छ। मौसम विश्लेषणका अनुसार हाल कर्णाली र सुदूरपश्चिम प्रदेशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। यद्यपि उक्त प्रभाव कमजोर भएकाले देशभर मौसम सामान्यतया स्थिर रहने देखिन्छ। संयुक्त राष्ट्र संघले बजेट अभावका कारण द्वन्द्वरत देशमा स्थापना भएका मिसनमा परिचालित शान्ति सैनिकको संख्या 25% सम्म कटौती गर्ने भएको छ। शान्ति सेना कटौतीबाट नेपालले पठाउँदै आएको शान्ति सैन्यको संख्या पनि कम हुनेछ। तर राष्ट्रसंघ मार्फत शान्ति सैनिक परिचालन गर्ने सबैभन्दा ठूलो देशको सूचीमा भने नेपाल कायम रहने भएको छ। नेपाली सेनाको युद्ध कार्य महानिर्देशक अनुपजङ थापाले अहिले परिचालित शान्ति सैनिकको संख्यामा 25% कटौतीको सम्भावनाको योजनाको जानकारी प्राप्त रहेको बताएका छन्। राष्ट्रसंघले फौजको संख्या घटाउँदा समानुपातिक सन्तुलन कायम गर्ने योजना बनाएको सेनाले जानकारी दिएको छ। नेपाली शान्ति सैनिक अहिले विश्वका विभिन्न देशमा स्थापना गरिएका 10वटा मिसनमा 5819 जना तैनात छन्। यस वर्षको तिहारमा देशभर 46,20,000 माला बिक्री हुने अनुमान गरिएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालका अनुसार यस वर्ष तिहारमा सयपत्री फूलको मालाको माग 40 लाख, मखमली फूल 5,50,000, गोदावरी फूल 20,000, मिक्स माला 50,000 गरी देशभर जम्मा 46,20,000 फूल माग छ। एसोसिएसनका अध्यक्ष राजेश भक्त श्रेष्ठका अनुसार गत वर्ष 40 लाख सयपत्री फूलको मालाको खपत भएको थियो। यो तथ्याङ्क व्यावसायिक फूल खेतीको हकमा मात्र हो। ग्रामीण भेगमा धेरैजसो घरमा उत्पादित फूल प्रयोग हुन्छ। निवर्तमान अध्यक्ष मिनबहादुर तामाङका अनुसार यस वर्ष गोदावरी र मखमली फूलको कमी छैन। सयपत्री फूल अपुग हुने देखिएको छ। अधिकतम 125 रुपैयाँमा बिक्री गर्नुपर्ने माला उपभोक्ताले 150 रुपैयाँसम्म तिर्नु परेको छ। माला कम भएकै कारण मूल्य समेत बढेको छ। नेपाल निर्माण व्यवसायी महासंघले पछिल्लो समय विकासे मन्त्रालयहरूले रुग्ण आयोजनाको ठेक्का अन्त्य गरिरहेको भन्दै विरोध जनाएका छन्। महासंघका अध्यक्ष रवि सिंहले ठेक्का अन्त्य गर्ने कदम सुन्नमा अत्यन्तै कर्णप्रिय भए पनि त्यसको परिणाम नहेरिएको बताएका हुन्। ठेक्का अन्त्यपछिको परिणामलाई सरकारले समेत नहेरेको र रुग्ण रहेको ठेक्कालाई अन्त्य गर्दै गर्दा सरकारले रुग्ण ठेक्काको कारण पहिचान गर्नुपर्ने उनको भनाइ छ। ठेक्का अन्त्य गर्दा सरकारले कारण पहिचान गर्न जरुरी रहेको अध्यक्ष सिंहको भनाइ छ। अध्यक्ष सिंहले पछिल्लो समय सरकारले योजनाहरूमा सम्झौता गर्ने तर पर्याप्त बजेट नछुट्याउँदा आयोजनाहरू प्रभावित बनिरहेको जिकिर समेत गरेका छन्। बंगलादेशको एक अदालतले सन् 2024 को सैनिक विद्रोहका क्रममा जबरजस्ती बेपत्ता र अत्याचार गरेको आरोपमा 15 जना वरिष्ठ सैनिक अधिकारीहरूलाई हिरासतमा पठाएको छ। बंगलादेशको इतिहासमै पहिलो पटक औपचारिक रूपमा जबरजस्ती बेपत्ता पारिएका विषयमा मुद्दा दर्ता भएको र यति धेरै उच्च सैनिक अधिकारीहरूले नागरिक अदालतमा उपस्थिति हुनु परेको पहिलो घटना हो। यीमध्ये 5 जनरल सहितका अधिकारीहरू प्रधानमन्त्री शेख हसिनाको शासनकालमा गोप्य हिरासत केन्द्र सञ्चालन गरेको आरोपमा रहेका छन्। सबैजसो बंगलादेशी सैन्य गुप्तचर निकाय वा कुख्यात अर्धसैनिक बल ऱ्यापिड एक्सन बटालियन RAB सँग आबद्ध रहेका थिए। सेनाले अदालतको प्रक्रियामा पूर्ण सहकार्य गर्ने प्रतिबद्धता जनाएको छ, तर अदालतले यसै महिनाको सुरुवातमा गिरफ्तारी वारेन्ट जारी गरेपछि देशभित्र राजनीतिक तथा सुरक्षात्मक वातावरण तनावग्रस्त बनेको थियो। मुख्य अभियोजक ताजुल इस्लामले देशको कानुन र न्यायिक प्रणाली प्रक्रियाप्रति निष्ठा देखाएको प्रतिक्रिया समेत दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा पहिलो पटक रुस विरुद्ध महत्त्वपूर्ण प्रतिबन्धहरूको घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले युक्रेनमा शान्ति सम्झौताका लागि मस्कोमाथि दबाव बढाउने उद्देश्यले रुसका दुई ठूला तेल कम्पनी रोजनेफ्ट र लुकओइलमाथि नयाँ प्रतिबन्धहरू घोषणा गरेका हुन्। नेटो महासचिव मार्क रुटसँग शान्ति वार्ताका विषयमा छलफल गरेपछि राष्ट्रपति ट्रम्पले हरेक पटक पुटिनसँग कुरा गर्दा राम्रो कुराकानी हुने तर त्यसले कुनै निष्कर्षमा नपुर्याएको बताएका छन्। प्रतिबन्धको घोषणा ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग बुडापेस्टमा हुने भनिएको शिखर बैठक अनिश्चितकालका लागि स्थगित गरेको भोलिपल्ट आएको हो। बुधबार बिहानै रुसले युक्रेनमा गरेको तीव्र गोलाबारीमा बालबालिका सहित कम्तीमा 7 जनाको मृत्यु भएको थियो। युक्रेन युद्ध समाप्त गर्न रुसमाथि दबाव बढाउने उद्देश्यका साथ अमेरिकाद्वारा चलिरहेको एउटा ठूलो आर्थिक कदमका रूपमा यसलाई विश्लेषण समेत गरिएको छ। युएफ च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा लिभरपुल बायर्न मुनिख चेल्सी विजयी भएका छन्। गैराती भएको खेलमा चेल्सीले अजाक्सलाई तथा लिभरपुलले इन्ट्रान्स फ्र्याङ्कफर्टलाई समान 5-1 गोलले हराएका हुन्। यस्तै बायर्न म्युनिखले क्लब बुर्गरलाई 4 गोलले पराजित गरेको छ। एथलेटिक क्लबले काराबागालाई तथा गालाटासारेले बोडोलाई समान 3-1 गोलले हराएका छन्। यसैगरी स्पोर्टिङ सिपीले मार्सेलीलाई 2-1 गोलले हराउन सफल भएको छ। गैराती नै भएको अर्को खेलमा रियल म्याड्रिडले युभेन्टलाई 1-0 गोलले हराएको छ। च्याम्पियन्स लिग अन्तर्गत नै गैराती भएको खेलमा मोनाको र टोटनह्याम हटस्पर तथा एटलान्टा र स्लाभिया प्रागले भने गोल रहित बराबरी खेलेका छन्। कर्णाली एक्स स्पोर्ट प्रालीले नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करणका लागि जर्सी सार्वजनिक गरेको छ। कर्णालीको जर्सीमा आकाशे र पहेँलो रङ समावेश गरिएको छ, जसले कर्णाली प्रदेशको भौगोलिक र सांस्कृतिक महत्त्व पनि राख्नेछ। कर्णाली एक्सका निर्देशक गृहेन्द्र घिमिरेले जर्सी चाँडै समर्थक माझ पुर्याउने योजना रहेको बताएका छन्। एनपीएलको तयारीमा व्यस्त रहेको कर्णालीले दोस्रो संस्करणका लागि पनि ज्ञानेन्द्र मल्ललाई नै प्रशिक्षकमा निरन्तरता दिएको छ। यस्तै टोलीको कन्सल्टेन्ट प्रशिक्षकमा राजु बस्नेत छन्। गत संस्करण दोस्रो क्वालिफायरसम्म पुगेको कर्णालीले मार्की सोमपाल कामीसहित गुलसन झा, नन्दन यादव, विपिन प्रसाद शर्मा, अर्जुन घरती, दिपेन्द्र रावत र युनिस विक्रम ठकुरीलाई दोस्रो संस्करणका लागि पनि निरन्तरता दिएको छ। यसैगरी टोलीले मिनी अक्सनबाट पावर सराफ, युवराज खत्री, इमरान शेख र दीपक डुम्रेलाई अनुबन्ध गरेको थियो। टोलीले पहिलो विदेशी खेलाडीको रूपमा स्कटल्यान्डका मार्क वाटलाई अनुबन्ध गरेको छ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।